नेपाली समुदायले परम्परागत रूपमा बजाउँदै आएको पञ्चेबाजा नयाँ पुस्तामा सिप हस्तान्तरण नहुँदा लोप हुने अवस्थामा पुगेको छ। समुदायको पुर्ख्यौली पेसालाई पछिल्लो पुस्ताले स्वीकार नगर्दा संस्कृति नै हराउन थालेको छ। शुभ कार्यमा भित्रिएको आधुनिक शैलीको बाजामा नयाँ पुस्ताको आकर्षणले समेत पुरानो कला संस्कृति हराउन थालेका हुन्।
के भइरहेछ भने यो अर्थ ढुङढुङ गरेर स्पिकरहरू बजाउनेले गर्दाखेरि यो धेरै जसो लोपै भइसकेको छ। अब बिहा कार्यमा चाहिँ एउटै सनै मात्रै भए पनि लिएर जाऊँ भन्ने कुरो हुन्थ्यो भने अनि अहिले एउटा क्यासेट लिएर जाऊँ सजिलो हुन्छ भन्ने थालेपछि अनि हामी चाहिँ क्यासेट लिएर डेक लिएर नजाने, बरु एउटै सनै बरु लिएर जाने, तर बुढाबुढीकै पञ्चेबाजामै जाने भन्ने हिसाबले चाहिँ हामी जता जाँदा पनि यही पञ्चेबाजै लिएर हिँड्ने।
नेपाली संस्कृतिमा शुभ कार्यका लागि साइत हेर्ने चलन छ। साइतलाई शुभ बनाउनका लागि पञ्चेबाजाका धुन बजाउने गरिन्छ। पञ्चेबाजा परम्परागत रूपमा नेपाली समुदायले बजाउँदै आएको भए पनि केही समय अघि अन्य समुदायले समेत बजाउने गर्दथे। तर पछिल्लो समय गाउँघरमा पहिले जस्तो पञ्चेबाजाप्रतिको आकर्षण घटेको छ। यस समुदायका व्यक्तिहरूले पनि बाजालाई लिएर व्यावसायिकता बन्न नसकेको गुनासो गर्ने गरेका छन्।
हामी हिँड्दैछौँ, अहिलेसम्म हिँडिराखेका छौँ, किनभने हामीलाई एकजना भने पनि हामीलाई लगिराखेका छौँ। हेर्नुहोस्, अहिले भनेको अब 7 जनाको टिम हुन्छ, हेर्नुहोस्, अनि मिलाएको त्यसरी हामीले छौँ, हेर्नुहोस्। तर हामी यो नेपालको सिस्टम नछोडौँ भनेर हामीले पनि गर्दैछौँ।
पञ्चेबाजा अन्तर्गत सनाई, ट्याम्को, झुर्मा, ढोलक, नरसिंह, कर्नल र बिकुल लगायतका बाजाहरू पर्दछन्। पहिले एउटा समूहमा 10 जना भन्दा बढी बाजा बजाउनेको संलग्नता हुने गरेको भए पनि अहिले भने यो समूह समेत खुम्चिँदै जान थालेको छ, जसले गर्दा जातीय पहिचान बोकेको कला संस्कृतिको अस्तित्व नै सङ्कटमा पर्न थालेको भन्दै उनीहरूले चिन्ता समेत व्यक्त गरेका छन्। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।